जङ्गल नलागेको नि त। अनि बारीमा चाहिँ हामीले ल्याएर यसरी घाँस लगाइदियो, अनि यसरी खान्छ यिनीहरू।
आमा मर्छ
अनि यहाँनिर तल चाहिँ जिलौटा गर्ने, अनि यहाँनिर चाहिँ कोदोको बिउ राखेको, अनि यहाँ हल्का पलाएको छ।
बिउ हौ भन्न।
अनि अब त्यतातिर नि लाउ राख्ने हो। अनि झारै झार्छ।
पानी लाउँछ, पानी
अनि बाख्राहरूलाई चाहिँ अब यसरी नै राख्ने, बाख्राहरूलाई नि घाँस लगाइदिने राख्ने।
आमा भेट्दिनँ भन।
जब बारीमा छौँ त, अनि बाख्रालाई घाँस काट्न हिँडेको। अस्ति मकै दोहोऱ्याएको चाहिँ यस्तो भएको छ है, पुरै घाम लागिरहेछ। अनि म यता छु, म नि हिँड्दैछु डोको बोकेर। आमा अगाडि यहाँ चाहिँ मकै नि सानो छैन रहेछ, पातलो। यहाँ कोदो छ नि होला। अनि यहाँ चाहिँ घङ्गरो अस्ति फुलिरहेको थियो, अहिले चाहिँ पुरै यो फलिसकेको छ, पाक्ने बेला चाहिँ भएको छैन। पुरै घाम लागेर अहिले त। हामी बाहिर आइसक्यौँ, हामी त तल जान्छौँ घाँस होइन। किरै किराले खाएको छ हामी चाहिँ, किराले खाएको जस्तो खाएको।
किराले खाएर मकै त सडेको।
यता रोड छ, ऊ त्यहाँनिर जाने हो। मकैहरू चाहिँ यत्रो यत्रो भएको छ, तर किराले खाएर यस्तो भएको छ अगाडि। यता छु म चाहिँ पछि पछि आउँदैछु। आज चाहिँ हामीले बाख्रा जङ्गल नलगेको, किनभने बाख्रा धेरै डुल्ने पनि भइसक्यो। अनि अहिले मकै नि ठुल्ठुलो भएको छ नि त, अनि जङ्गल लगायो। अनि खोज्नु जाँदाखेरि तिनीहरू कता कताबाट आउने कि धेरै जङ्गल भएपछि कता कताबाट आउँछ नि त। अनि त्यो भएपछि चाहिँ अनि अरूको मकै खाइदिने। अनि त्यसपछि चाहिँ मैले पनि आज चाहिँ जङ्गल लगेन, मैले अनि यहाँ तल बारीमा लिएर बाँधेर अनि हामी चाहिँ घाँस काटेर लगाइदिने। यस्तो छ। पहिला चाहिँ बारी थियो भने यहाँनिर यस्तो बिरुवाहरू रोपेको छ यसो। अनि यहाँ रोटी खाँदैछ। यहाँ चाहिँ म सानो हुँदाखेरि यतातिर बाख्रा बस्तु थियो, हाम्रो पहिला त बस्तु थियो नि त, अनि त्यो भएर नि यतातिर चराउँथ्यौँ। अहिले त छैन नि त, त्यो भएर चाहिँ अहिले म त्यस्तो धेरै यता नि आएको छैन। पहिला हामी यस्तो त्यस्तो यस्तै बाँसतिर पिङ खेल्थ्यौँ, सबै उस्तै उस्तै थियौँ त अब सानो सानो बच्चाको बेलामा। अनि पिङ खेल्थ्यौँ, बस्थ्यौँ, अनि झगडा गर्थ्यौँ, अनि बेलुकाखेरि मिल्ने अनि घर जाने, त्यही काम हुन्थ्यो पहिला चाहिँ। अनि अहिले चाहिँ सबै साथीहरू आफ्नो कता हो कता, मैले पहिला जस्तो सानोमा मिल्ने जस्तो अहिले मिलिँदैन नि त, किनभने अहिले धेरै क्लोज नै भएन नि त। सानोमा त धेरै क्लोज थियो, त्यतिखेर चाहिँ मिल्थ्यो। अनि अहिले चाहिँ आफ्नो आफ्नो तालमा सबै। हामी चाहिँ यस्तै काट्ने हो। ऊ त्यो गोठालो गर्दै हुनुहुन्छ काकाले। पहिले चाहिँ यहाँ मकै कोदो फापर सबै रोप्नुहुन्थ्यो मिमीहरूले। अनि गर्ने मान्छे नभएपछि अब बुढी भइसक्नु भयो। अनि त्यसपछि चाहिँ बिरुवा रोपिदिनु भयो। यत्रो यत्रो भएको छ बिरुवाहरू चाहिँ। यता त हामी सानो हुँदाखेरि थियो। अनि यताको चाहिँ पुरै सबै यो रुखहरू बेचेर फेरि बिरुवा लगाइराख्नु भएको छ बेबेलले। हामी चाहिँ यस्तै बनबरा काटेर लगिदिने। यो चाहिँ भैँसीहरूले खान्छ, यो बनबरा चाहिँ बाख्राहरूले खान्छ। यस्तो जङ्गलको भारी छ कि घाँस काट्दै हुनुहुन्छ भैँसीलाई, म चाहिँ बाख्रा काट्ने यस्तो बनबराहरू। मैले चाहिँ होइन काटेर यसै राखेको छु, उता उता नि छ, उता काटेको आमाले चाहिँ त्यता काट्नु भएको। अनि यहाँ चाहिँ ऐसलो छ, यो ऐसलो यसरी फलिरहेको छ, यस्तो फलाएको छैन, बाँदरले नै खान्छ, यो बाँदरले खान्छ। अनि अब चाहिँ म भारी लगाउँछु त्यो डोकोमा, सायद भारी पनि पुग्छ होला मेरो चाहिँ, किन म थोरै बोक्छु नि त। यो डोकोलाई अब कहाँ राख्नुपर्छ भने यो साइडमा राख्नुपर्छ, यसरी राख्नुपर्छ अनि भारी लगाउनुपर्छ। यस्तो चर्को घाम लागिरहेको छ कि। मेरो चाहिँ भारी यति भइसक्यो होइन, मेरो भारी चाहिँ पुगिसक्यो, म यो भन्न सक्दिनँ। अनि यो घाँस काट्ने भयो, अनि अब त्यहाँनिर भैँसीलाई काट्नुपर्छ। अनि यता छु म, मेरो चाहिँ भारी पुगिसक्यो, किनभने अहिले म काट्दै राखेको छु नि त। अब यिनीहरू म चाहिँ गाउँ बस्ने चाहिँ 2 दिन मात्रै बाँकी छ, आज भोलि, अनि भोलि चाहिँ लास्ट दिन हुन्छ। त्यसपछि गाउँ छोडेर सहरतिर चल्नुपर्छ। मेरो चाहिँ यहाँ छ आमाको घाँस यति भएको छ, यो धुस्रेहरू के के भन्छ काट्ने हो। अनि यहाँनिर उ रहेछ, के हो नामै आउँदैन, आएन मलाई। अनि यतातिर घाँसै घाँस छ। पहिला चाहिँ बारी थियो भने अहिले चाहिँ यस्तो जङ्गल बनाएको छ कि रुखहरू बेबेहरूले रोप्नु भएको छ सबैतिर देख्नुहुन्छ। चाहिँ गाउँको स्ट्रबेरी होइन, यो चाहिँ यस्तोतिर भएको छ घाँसतिर गुलियो हुन्छ। अहिलेको पहिले चाहिँ हामी सानो हुँदाखेरि खान्थ्यौँ, अहिले चाहिँ खाँदैन रहेछ अहिलेको बच्चाहरूले।
स्ट्रबेरी सबैले स्ट्रबेरी भन्छ नि उसले।
गुलियो हुन्छ है। यतातिर छ
कुन चाहिँ गुलियो हुन्छ? त्यो त बुनेलो सिसामुले पो टिप्ने हिसाबको।
यो सानोमा कम त खान्छ, गुलियो हुन्छ हौ। अहिले त म त खाँदैन। ऊ त्यहाँतिर यहाँ चाहिँ यो चाहिँ बाख्रालाई हो, अनि यो चाहिँ भैँसीहरूले खान्छ क्या धेरै। अनि
यस्तो कालो
यो चाहिँ पोहोरको साल हो कि परारको साल रोप्नु भएको छ बेबेहरूले। अनि यहाँ छ ऐसलु, ऐसलु टिप्ने खाने, अमिलो अमिलो रहेछ। काटिसक्यौँ, यति धेरै भइसक्यो है। अनि अझै बाँकी छ उतातिर। अनि यता चाहिँ हामीले काटिसक्यौँ। यी स्ट्रबेरी
यो भरिको लानु पर्ने भए तानिदिनुपर्छ भाइ।
यसरी भारी बोकिसक्यो होइन, यति धेरै भारी रहेछ, देख्न सक्नुहुन्छ। यसरी अगाडि हिँडिसक्नु भयो होइन। अघि उता त बाटो ब्लक छ नि त, त्यही भएर चाहिँ हामी यसरी घुमेर जानुपर्छ कि घुमेर बाटो अहिले त आएको छु होइन। अनि यता छु म चाहिँ, यति धेरै भारी छ, यस्तो धेरै गह्रौँ पनि छ। अनि यो नि लामो भएछ। अनि बाटो नि यस्तो खतरनाक छ, लड्यो भने लडियो। यस्तो जङ्गलै जङ्गल छ। अनि यता छु म। अनि ऐसलु
कान्छीलाई दिन्छु नि माया गर्नु। त्यो किरा कमिला हुन्छ नि, अन्त कमिला त्यसले
नखा, कमिला कमिला गर्नुहुन्छ, कमिलाले खाएको त। अब यसको सिजन सक्यो नि त, त्यो भएर कमिलाहरू बस्छ क्या। यति धेरै छ, यो बाँदरले नि खान्छ। हामी चाहिँ यहाँ आइसक्यौँ क्या। यस्तो पुरै यहाँनिर बाँसहरूले बारेको छ यहाँनिर गोरु बाख्रा चराउँछ भनेर, यो बिरुवा खाइदिन्छ भनेर क्या। यति धेरै रोपेको छ कि बिरुवा। अनि यस्तो छ यतातिर पुरै बाँसै बाँस। मैले चाहिँ आधा पाडे भारी लगाएको रहेछ। यो साइड होइन, यो साइड छोड्छ नि यस्तो हुन्छ, कोल्टिन्छ। यता छ त्यो बाटो कसरी जाने हो म? आमा चाहिँ गइसक्नुभयो त्यहाँबाट। यस्तो नि ढुङ्गै ढुङ्गा चाहिँ, ढुङ्गाको कामै छैन। यहाँबाट जाने हो। आयो अब हामी चाहिँ उँधोतिर चल्दिएको। न यो चाहिँ हाम्रो मकै चाहिँ हेर्नु यस्तो
कसले यहाँ बस्नु चराएर हेर न, कमसेकम एकजनाको यति दुःख गरेर लगाएको त कमसेकम माया गर्थ्यो नि।
गोरुले यो चाहिँ खाइदिएको रहेछ है,
सबै वस्तुहरू यता लगाएको रहेछ।
वस्तु छिरेको चाहिँ खाइदिएर। अब त्यो आम्बो फल्दै रहेछ मकै यहाँ चाहिँ यस्तो भएको रहेछ। अनि यता छु म। मेरो भारी चाहिँ आज भारी पनि बाङ्गो लगाइ पठाएको छु, आधा पाटा भएको छ हिँड्दाखेरि पनि। अनि नाम्लो पनि लामो न लामो भएको छ। मकै कसले यहाँ चाहिँ गोडेको आमा? त्यो दाइले गोड्दा दोहोऱ्याइदिएको भयो त।
यो घाँसहरू यतातिर काटेर लग्यो, यतातिर रह्यो कि।
झारै झार खन्युको बोट होइन, पछि चाहिँ पाक्छ कि यस्तो यस्तो हुन्छ। अहिले चाहिँ यस्तो यस्तो ला झऱ्यो दाना पनि यस्तो दाना चाहिँ पछि पाएपछि ठुलो हुन्छ।
के हुन्छ भन्नु
अनि पाएको चाहिँ रातो हुन्छ। यो चाहिँ नखाएर चाहिँ यहाँनिर यस्तो भएर सबै मरेको, कुहिएरै मरेछ। यहाँनिर यत्रो यत्रो भएर छ, यत्रो यत्रो हुन्छ। अनि पछि यो ठुलो हुन्छ अनि रातो हुन्छ क्या पाकेको। यो चाहिँ बच्चाहरू,
मङ्सिर अस्तिर हुन्छ।
यो चाहिँ नखाएर यतातिर पुरै कालै भएको रहेछ। यस्तो यस्तो हुन्छ बोट चाहिँ यो होइन। मैले गाउँ आएपछि चाहिँ यो बारीमा मैले चाहिँ मकै गोडेको थिएँ कि, अनि काकीहरूको यतिखेर नि पङ पङ मैले जराबाटै मकै चाहिँ निकालिदिन्थेँ। यत्रो ठुलो टार छ। अनि अहिले चाहिँ म जत्रो भइसकेको रहेछ हाइट चाहिँ। कता हिँड्नु भएको? अनि पुरै हेर्नु त किराले खाएको हाम्रोतिर। ओ यस्तो खाछ। दबाई लगायो भने चाहिँ होइन पछि यो चाहिँ बस्तुहरूलाई खुवाउनु मिल्दैन, त्यही भएर दबाई पनि लगाउँछ होइन। यो त यत्रो यत्रो ठुलो टार छ, मेरो हाइट जत्रो छ कि। मेरो फर्स्ट टाइम के, मेरो फर्स्ट टाइम कि सानोमा मैले सिकाएको पनि थिएन। फर्स्ट टाइम म गाउँ आएर सिकेको कि यो गरामा सिकेको थिएँ कि। अनि त्यतिखेर त मलाई कि बहिनीहरूलाई यस्तो मजाले आउँछ। अनि मलाई नआउँदाखेरि चाहिँ बहिनीहरू हाँस्थ्यो कि यत्रो ठुलो भएर पनि किन नआएको जस्तो लाग्थ्यो होला कि। अनि पछि पछि चाहिँ मैले सिक्दै सिक्दै गएपछि चाहिँ अनि म बहिनीहरूको पनि खेताला जान थालेँ नि त। अनि उनीहरूले त्यस्तो केही भनेन कि, अनि सबै मिलेर गर्ने थाल्यौँ। यस्तो ठुलो टारमा मैले फर्स्ट टाइम गोडेको थिएँ। मलाई सबले सिकाउनु भएको थियो। अनि त्यसपछि चाहिँ हल्का हल्का उहाँहरूको यही काकीहरूको यही गराको मान्छे धनीहरूकै काकीहरूको चाहिँ म दुईताल खेताला गएको थिएँ कि यहाँ सकेर। अनि त्यसको भोलिपल्ट पनि माथितिर गएको थिएँ। अनि त्यसपछि हल्का आउनु थाल्यो। अनि त्यसपछि म खेताला हिँड्न थालेको थिएँ। हल्का मजा आउँदै थियो, अलिअलि जान्दै थिएँ। अनि सबैको सक्यो काम। त्यसपछि अनि अहिले चाहिँ मकै दोहोऱ्याइराख्ने काम छ नि त। अनि अलि प्रायःको दोहोऱ्याइसकेको मकै पनि सकिसक्यो। अब चाहिँ के छ भने ब्याडे कोदो छर्ने मात्रै रहेछ। कति धेरै निगुरो है आमा, देख्न सक्नुहुन्छ। मैले फर्स्ट टाइम यही बारीमा मैले सिकेको कि यत्रो ठुलो, यति धेरै यति छिटो सकेको थियो कि यो ठुलो टार। यो छिपिसकेको हो यिनीहरू, यो पनि यस्तो हो छिपेको है, यो देख्नुहुन्छ
मिसाएर खानु कस्तो मिठो हुन्छ नि यो।
यी यहाँ
त्यतिकै गयो त्यतिकै।
प्रतीक दालाई ठिक्क हुँदो रहेछ, तर यहाँ त छैन रहेछ। अनि
यो ब्यासीमा हुने के यो
देख्न त्यस्तो निगुरो है। यो बारीको कुना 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 खोज्दैछु।
दाइलाई लग्दै
अनि यहाँ छ है यस्तो कुना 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 हुँदैछ नि। यहाँ चाहिँ मकै दोहोऱ्याइसक्नु भएको छ काकीहरूले। यता चाहिँ चिम्टे माटो छ। यहाँदेखि यहाँ चाहिँ पहिले घर थियो अरे, बेच्नु भएको उहाँहरूले चाहिँ। अनि हाम्रो काकाहरूले होइन बाजेहरूले किन्नु भएको यस्तो ठुलो टार छ। यस पहिले सबै गाउँमा दाइहरू हुँदाखेरि चाहिँ यहाँनिर माथि गाउँको साइडको यत्रो योभन्दा सानो थियो कि जग्गा बारी भनौँ न। अनि त्यहाँ चाहिँ खेल्नु दिँदैन थियो नि त। अब खेल्दाखेरि त पुरै यो अनि पुरै पछि जोत्दाखेरि त पुरै सकिँदैन नि त, पुरै नि खाइदिन्छ नि त। त्यही भएर त्यहाँ नदिँदाखेरि चाहिँ सबै काम गरेपछि चाहिँ 4 बजेपछि चाहिँ यहाँ खेलाउनुहुन्थ्यो कि। त्यहाँदेखि कोदो रोपेको बारीमा कि कति खुट्टाहरू घोच्छ कि त्यतिखेर। अनि सबै आउनुहुन्थ्यो दाइहरू। अनि यहाँबाट यहाँ खेल्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ फेरि घर जानुहुन्थ्यो। अनि त्यसको भोलिपल्ट पनि फेरि काम गर्नुहुन्थ्यो है। सबै काम सकेपछि मात्रै आउने कि खेल्न चाहिँ। अनि काम नसकी चाहिँ कोही आउनु हुँदैन थियो, सबै दाइहरू हुनुहुन्थ्यो। अहिले त दाइहरू पुरै सबैजना गाउँघर बाहिर हुनुहुन्छ नि त, त्यही भएर गाउँमा चाहिँ मान्छे छैन। त्यही भएर चाहिँ पहिला रोप्थ्यो भने अहिले चाहिँ रोप्दैन। खेततिर हिँडेको मान्छे कस्तो पानी खान आएको, कस्तो राम्रो हो। अहिले पनि कति वर्षपछि आएको म। तिर चाहिँ होइन पहिला धान रोप्थ्यो, अहिले चाहिँ पुरै बाँझो रहेछ भनौँ कि। अब यसको टाइम त आएको छैन। अनि यहाँ चाहिँ पहिले हामी सानो सानो हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने पानी आफ्नो खेतमा लग्नको लागि चाहिँ जुधा बाजाबाज गर्थ्यो है। अझै पानी यस्तो सानो रहेछ, यहाँ देख्न सक्नुहुन्छ पानी। अलि यता साइडमा चाहिँ यता पहिरो गएर यस्तो भएको रहेछ। हुन्छ ऊ यो दाइले चाहिँ होइन शिवु दाजुले पानी लग्नु भएको रहेछ खेतमा, देख्न सक्नुहुन्छ। ए अनि उँधो नि गएको छ त हल्का। पहिला त पानीभन्दा ठुलो हुन्थ्यो होइन, पहिला त्योभन्दा पानी ठुलो हुन्थ्यो है। यो देख्न सक्नुहुन्छ। म चाहिँ कत्रो हुँदाखेरि चाहिँ म सानो हुँदाखेरि यहाँबाट हिँड्थेँ। पहिले यस्तो यस्तो साह्रो पनि यो कुलो थिएन है, हल्का नर्मलै थियो भनौँ न। अलिक गयो बाख्रा यहाँ माथि लिएको नलगेको जङ्गल। अनि म चाहिँ होइन कति वर्षपछि म हिँडेको खेत हेर्न म खुसी छु। अब होइन खेत हेर्नु जाँदा पनि म खुसी हुने म मात्रै होला। यहाँ चाहिँ काकाहरूले बोक्नु भएको पो अघि मल, यहाँ धान रोप्नुहुन्छ है काकाहरूले। अनि यता छ मकै सानो सानो रहेछ। अनि मलाई धान रोप्नु पनि आउँदैन, मैले सानोमा सिकेको भनेको कुना कुना अनि छेउछेउमा चाहिँ दिनुहुन्थ्यो मलाई रोप्नु, अनि अहिले त्यही भएर मलाई आउँदैन। यस्तो छ खेतभरि मकै मकै छ। यो मकै पाकेपछि चाहिँ धान रोप्छ। यो पाइप कहाँ लगेको? कसले? उता पानी छैन र? यहाँ यस्तो अहिले चाहिँ मान्छेहरूले कतिले खेती गर्नु छोड्नु भएको छ, देख्नु पुरै बाँझै बाँझो छ, न त यहाँ पुरै फुल मकै रोप्या हुन्छ है। अहिले त्यस्तो कुन हो त्यो हो? जाऊँ, यहाँ छ शिव दाजुहरूको को कराएको देख्न त यस्तो गर। ऊ त्यतातिर चाहिँ त्यो धानको बिउ राखेर पलाइसकेको हो, ऊ त पारी हरियै। देख्न म यहीँबाट सानोमा लडेको थियो कुदी हिँड्दाखेरि यहीँ, अनि यस्तोमा घाउ छ त अझै लडेको थिएँ है म, भ्वाङ लडेको थिएँ। र यसरी पानी चाहिँ यो योको गर्नलाई होइन के पो छरी लगाइसकेको त्यो धान, यी चराहरूले खान्छ होला है।
चराले खान्छ र त भिजाएको
यहाँ हेर्दै जान्छ
सिरिरी कटाएको हो क्या। अब यो अब हरियो फर्किन्छ।
ऊ त्यता के ऊ त्यहाँ पारीतिर, यहाँ पनि यहाँ छोडिसकेको रहेछ, यो भयो पनि हो, सबै छोडिसक्नु भएको छ। देख्नु यस्तो छ, पुरै बाझै बाझो छ। हामीले चाहिँ खेती गर्थ्यौँ यही हो, ऊ त्यो साइडको हो, त्यहाँ चाहिँ काकाहरूले गर्नुहुन्छ अहिले। अहिले कोही छैन गाउँमा खेतीपाती गर्ने। पहिला यो पुरै मकै मकै हुन्छ है, अनि उतिर बस्थ्यो। अनि अहिले चाहिँ म खेतमा छु, देख्न सक्नुहुन्छ। म चाहिँ कति वर्षपछि आएको नि त खेत, अनि त्यसैले म पोहोरको सालमा होइन तिहार दसैँ र तिहारमा आउँदाखेरि पनि म खेत हेर्नु धान हेर्नु झर्छु भन्दाखेरि मेरो जुरेन, आजै मेरो जुरेको छ, त्यही भएर म आएको छु। आज र भोलि मात्रै हो म गाउँ बस्ने, त्यही भएर आज चाहिँ आइदिएको है। अनि देखाउँछु यताभरि पानी लगाएको छ, चराले कति खान्छ। अनि यो चाहिँ पछि यो धानको बिउ भएपछि हरियो यस्तो हुन्छ। अनि यतातिर त्यो त खेततिर चाहिँ होइन सबै भिजाएर अनि जोत्यो अनि भिजायो, अनि यस्तो यस्तो के हो दाँधे लगायो, अनि त्यसपछि अरू
दाँते लाउनु पर्दैन धान रोप्दा, बाँझो मार्ने अनि एकैताल धान रोप्दा जोतेर दाँते
दाँधे पनि लाउँछौ त नि।
पछि हो क्या त्यो धान रोप्दा।
ए मैले त धान रोप्दा भनेको दाँधे लाउँछ नि त्यो यस्तो स्याहार स्याहार तान्ने हुन्छ नि यस्तो।
मकै सर्दा त हो। ए धान रोप्दा लाउने
अनि यतातिर पहिले यता चाहिँ पुरै मकै मकै हुन्थ्यो, अहिले चाहिँ मकै पनि रोप्नु छोडेछ, धान पनि रोप्नु छोडेछ। ऊहरूले रोप्दैन त्यतातिर आर्यनेहरूले, धान मात्रै हो।
रोप्छ।
बिउ चाहिँ कहाँ रोपेछ?
त्यो पारीको
त्यो हरियो भएको कति छिटो त नि। यही खेत हेर्नु जाँदैछौँ।
हरियो फिर्नु थालेको छ। ऊ हेर त धान अलि
अलि अलि निस्किनु थालेछ त टुसा है,
टुसा त निस्किसकेको छ।
नदेखेको है त्यहाँ नजिकबाट। म चाहिँ बाख्रालाई घाँस काटेर छोडिदिएर म चाहिँ खेत हेर्नु आउँदैछु। पहिला चाहिँ मान्छेहरू कति बिजी हुन्थ्यो यो खेततिर।
अहिले त कति
ऊ त्यहाँनिर के म उयो ठुलो गरा छ नि, त्यहाँबाट म दुलो त्यहाँ तिमीहरूको पानी उब्रिन्थ्यो नि त, त्यहाँबाट म दुलो यस्तो गरेर निकालिदिन्थेँ नि पानी। अहिले त त्यस्तो पनि कोही छैन क्या, पहिरो गएको रहेछ। यता पुरै मकै मकै छ। यता चाहिँ बारी हो यो माथिल्लो, यता चाहिँ खेतै हो। अनि यहाँ चाहिँ ऊ त्यहाँनिर सबै मान्छेहरू भन्दाखेरि मान्छेहरू धेरै, अनि पानी पनि फिर्काइदिन्थ्यो कि। अनि राति चाहिँ त्यो धेरै मान्छे आउँदैन थियो नि त, त्यही भएर चाहिँ राति मान्छेहरू चाहिँ राति नै प्रायः हिँड्थ्यो। यो सबै के पो भन्छ, यो पुरै पानी ल्याउने कुलो हो। यो चाहिँ केही पनि रोप्दैन रहेछ है, यहाँ चाहिँ धेरै यस्तै भएको रहेछ। अनि हामी यहाँ बाख्रा गोरुहरू ल्याउनु आउँथ्यौँ क्या, हामी चाहिँ खेल्थ्यौँ। देख्न सक्नु यहाँबाट पानी लगेको रहेछ क्या। जाऊँ न। यता चाहिँ मकै त्यो फुलिसकेको होइन, के के भन्छ त्यो मकैको माथि त्यो निस्किसकेको धानचौरी निस्किसकेको छ खेततिर चाहिँ। यता चाहिँ रोप्नै छोडेको हो। यो कसले पो कमाउँथ्यो? विपिन्द्र दाईहरूले। अहिले चाहिँ मान्छेहरू गाउँमा छैन नि त, त्यही भएर खेतीहरू पनि गर्नु हुँदैन नि त। अनि बाँधहरूले पनि दिँदैन कि हाम्रो गाउँमा चाहिँ बाँधहरू यति धेरै, पहिला चाहिँ बाँदर थिएन भने चाहिँ अहिले बाँदर छ। यो चाहिँ सिम यहाँ चाहिँ पानी उब्जिरहेको छ है। मकै यस्तो भइसकेको छ। यता पनि खेती गर्नु त अहिले पुरै यो छोडेपछि चाहिँ कस्तो हुन्छ भने यो पुरै यो खेतहरू नि बिग्रिन्छ कि, त्यही भएर हो। उ त्यहाँ हरियो चाहिँ धान बर्खा गोठ हो यो। यहाँ चाहिँ पहिली लगाएर रहेछ। यतातिर पनि गर्नु छोडेछ। कति यो सानो सानोमा उ भएको त नि उ मकै
नबढेको।
कताबाट जानु?
झर नै त्यो कालै कालो।
यो त छ यहाँ दाजुले मलाई ल्याइदिएको। यहाँ चाहिँ गोरुहरू राख्थ्यो यतैबाट, योबाट पानी लाग्थ्यो पहिला चाहिँ, अहिले चाहिँ मान्छे पनि छैन नि त, त्यही भएर त्यहाँ धान चाहिँ हरियो भइसकेको रहेछ। यो सबै मकै नबढेको हो। त्यो हुन्छ यो मकै यो मलै नपुगेर हो कि फापरहरू नि छिपिएर फुलिसकेको रहेछ। अनि कस्तो अहिले धान रोप्दा कि मकै रोप्दाखेरि यस्तो साइड साइडमा नि रोप्नुहुन्थ्यो त्यो भटमासहरू, अहिले चाहिँ रोप्दैन चाहिँ। यतिखेर पनि पानी लगाउनु पर्छ होइन र? यही पछि यत्रो यत्रो भएको रहेछ यस्तो होइन। यो पछि हल्का ठुलो भएपछि प्वाक प्वाक निकाल्ने, अनि यस्तै यो सबै पाकिसकेपछि चाहिँ घर लगेपछि धान रोप्छ नि त। धान रोपेपछि चाहिँ होइन, अनि यो चाहिँ अघिको बिउ प्वाक प्वाक निकालेपछि लग्छ, अनि चुपुट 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 गर्छ। मलाई चाहिँ आउँदैन, तर त्यो टाइममा चाहिँ यति धेरै गाह्रो हुन्छ कि मान्छेहरूलाई धान रोप्ने अनि जोत्नेहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ नि त। हिलोमा गर्नुपर्छ नि त, कसैको हात चाहिँ यस्तो हुन्छ क्या, यो मकैको यो यति काटेको हुन्छ अनि तलको भाग हुन्छ, अनि यस्तो गर्दाखेरि चाहिँ छुपु छुपु रोप्दाखेरि चाहिँ हातको नङहरू कसैको जान्छ। यो चाहिँ मकै नबढेको। यो ततिर चाहिँ सबै बाँझो छोडिसकेको मान्छेहरूले। दो धुँदै पनि गर्थ्यो, अहिले चाहिँ गर्नु छोडिसकेको छ, किनभने गाउँमा चाहिँ मान्छे छैन नि त, त्यही भएर हो। यो बाबा चाहिँ गर्दो रहेछ, यहाँ गोठेछ, गोठ्ने भइसकेछ। चाहिँ अब खेत हेरेर हिँडिसक्यौँ, बारीतिर लाग्दैछु। यहाँबाट उँभो निस्किन्छ, त्यो उभै उभो छ क्या, उताबाट जाने। धानकै यो के धानकै बिउ जस्तो छ ए। हामी चाहिँ हिँडिसक्यौँ, कति वर्षपछि आएको म चाहिँ खुसी छु। यतातिर चाहिँ मल भएर कालै कालो छ मकै, उँधोतिर चाहिँ मकै मकै पहेँलो छ मल नपुगेर। यहाँ चाहिँ सिम हो, पानी चाहिँ उब्जिरहेको छ। यो यस्तो छ। यो चाहिँ के भएर यस्तो बिग्रेको भन्दाखेरि अब गोरुहरू चराइन्छ नि त, अनि त्यही भएर नि खेतीपाती गर्ने नगरेपछि यस्तो पनि मिलाउँदैन, के गर्छ यतिकै छोडिन्छ अनि ढ्यामढुम अनि भत्किन्छ। सबै खेतहरू चाहिँ बिग्रिसकेको रहेछ हाम्रो गाउँकोतिर, किनभने खेती गर्ने छोडिसक्यो नि त, त्यही भएर। अनि यो धान अनि यतातिर त चाहिँ किन मकै नरोपेको थाहा भएन। यो दोधो चाहिँ मकै रोपेको रहेछ, कस्तो कालो हप्सी जस्तो देखेको। त्यो चाहिँ घाम यस्तो भइरहेछ। अनि यो टाइममा चाहिँ कस्तो गाह्रो हुन्छ भने धान रोप्ने टाइममा चाहिँ मान्छेहरू यति बिजी पनि हुन्छ अनि यति धेरै गल्छ पनि कि मान्छेहरू चाहिँ, त्यही भएर मान्छेहरूको त्यो टाइममा चाहिँ अब बर्खा लागिसक्यो नि त, अब गाउँमा त अब सबै बिजी हुन्छ नि त। अब धान रोप्ने बेला पनि आउनु, अब त अर्को महिनातिर त धान पनि रोप्छ, त्यही भएर चाहिँ सबै बिजी हुन्छ है गाउँको। अब बर्खा टाइममा चाहिँ सबै गाउँघर चाहिँ सबै बिजी हुन्छ, कहीँ डुल्न पनि जानु पाउँदैन र जानु पनि हुँदैन, सबै खेतीपातीमै बिजी के व्यस्त। यो दौतो पनि पुरै
मम्मीले हिँड्न पर पुऱ्याइदिएर भने पानी तल्लोमा झार्छु।
छोडिसकेको छ। अहिले झार्नु मिल्दैन, बसौँ न त नि, बसौँ न त नि। यस्तो छ पानी। त्यो धान चाहिँ धानको बिउ हो नि त, त्यसलाई भिजाइराख्नु। यो चाहिँ किन तितेपाती लगाएको
धानको बिउ बढ्छ कि धान।
हो?
त्यो पाति लगाएर चाहिँ पानी चाहिँ पहिलाभन्दा सानो न सानो चाहिँ। यो पनि धोएर भिजाएर मात्रै लिएर छर्न पर्छ है,
भिजाएर हान्नु।
न त हुँदैन।
नभिजाउँदा पनि हान्दा हुन्छ, उम्रिन्छ, तर धुलो 10-15 दिनै राख्छ।
तर त्यसरी चाहिँ छिटो उम्रिन्छ भनेर होइन। यस्तो चाहिँ घाम टिलटिल
भोलि हरियो भइसक्छ भोलिसम्म।
त्योतिर अलिअलि पलाएको छ है,
पलाउनु चाहिँ पलाइसकेको छ सबै।
तर नदेखेको टाढोबाट मात्रै देखिने।
अब यतिको यो भिजाइयो नि त, अब हेर्नुपर्छ भोलि हरियो भइरहेको छ।
भोलि हरियो हुन्छ।
भोलि र पर्सिभित्रमा पुरै हुन्छ।
अनि यता चाहिँ पछि मकै पोल्दै खाने सिजन पनि आउनु लागिसकेको छ खेतको चाहिँ।
हिजो त
पहिला जस्तो पुरैतिर मकै मकै हुन्थ्यो, अहिले चाहिँ बाजे बाजे देख्नु कसैले चाहिँ मकै नरोपिकन धान मात्रै रोप्नु हुँदो रहेछ।
हामीले यसपालि रोप्नु थिएन हामीले त।
यसपालि मात्रै हो। यहाँ पानी छ, पानी यतातिर पनि छोडिसकेको हो। मन्कुमा दाइहरूले गर्नुहुन्थ्यो होइन, ए काकाहरूले।
ऊ त सकिहाल्छ।
यस्तो छ, विरक्त लाग्दो हुँदो रहेछ अहिले त।
अब यो एक सिजन धान रोपेको बेलामा
यसरी खाँदैछ काकाले चाहिँ
मान्छे
अनि
ठाडो घारी जाँड। कस्तो छ हजुरको लागि जाँड? मिठो, अमिलो, गुलियो?
फोहोर मैला भएको तपाईँले बाँडिसकेको हल्ला नगर्नु है भन्थ्यो।
अब अलिक पछि नि झर्ने होला नि त, पानी आएन भने जाँच्दैन।
होइन जेठीले
काका अमिलो छ कि गुलियो छ?
थाहा थिएन यो जेठीले जेठीको भाग आधी दिएको मलाई
बिउ हान्ने त ऊ नै, बिउ हान्ने लागि होइन।
यहाँ चाहिँ दोहोऱ्याउनु भएको अनि बिउ राख्नको लागि जोत्नु भएको।
मिठो छ, मिठो।
अनि यता चाहिँ मकै यस्तो भएर छ,
म थाहा थिएन त्यहाँ त के को माछ हौ भन्दाखेरि पो थाहा पाएको म त मृगको भनेर दिएको जेठीले।
यता हुनुहुन्छ हाम्रो गाउँघरको।
कालो पकाउँदाखेरि कहाँ हुँदो
यहाँ छ जाँड खाने काका।
कम्ता राम्रो राम्रो छैन हाम्रो गाउँको मान्छेहरू भन न, कान्छी खतरा छ।
डढिया
यस्तो छ नि भोलि।
सानुले जोत्दैछ यहाँ चाहिँ। अनि
पानी छ भने डाँडो खै हिँड्नु नि हौ, म त अत्तिलो भन्दा हिँड्थेँ पो।
छेउबाट ल्याउ न, उताबाट ऊबाट हराउ, कुनाबाट हराउ न। अनि होइन उँभोपट्टिबाट होर्याउ भनेको क्या, छेउछेउ लग।
काका त पर बसेर पो कति धेरै झार छ नि।
देख्नु सक्नुहुन्छ जोत्ने मान्छे चाहिँ यस्तो छन्,
अन्त नि जोत्ने मान्छे ढङ्ग लागेको छ।
कालो नकालो हप्सी जस्तै भइरहेछ।
Thank you thank you thank you खुकुरी। तल खतरा खतरा गर्छ।
ह ल होर्याउ, यताबाट यस्तरी कुन यताबाट ल्याउ, उँभोबाट यताबाट।
कताबाट यता लड्दैन।
अँ लड्दैन हौ,
कति साह्रो यता नि हलो पनि
हो रे,
मभन्दा वेट रहेछ हो हलो नि।
तिमीभन्दा ठुलो पनि त छ नि।
अन्त नि नबनाम है,
त्यही अहिलेको लाइनबाट जोत न मिलाएर। छेउ छेउ
मान्दैन त नि।
भन न, धो छेउ भन न।
छेउ छेउ
पत्ताएन। बरु जता पाए त्यतै जोत्दाखेरि मात्रै हुन्छ, जता पाए त्यतै जोत।
हो त नि। कहाँ राखिदिउँ गोरु? म त अल्छी लाग्यो, झर्दैन पनि।
लु रोक त, रोक लु।
लाइनै लाइनमा लगाइदिएँ, यहाँ राखिदिउँ। दिन्छ चाहिँ आज चाहिँ मकै गोड्नु भएको नि, गोरु चाहिँ अगाडि, ए मकै चाहिँ दोहोऱ्याउनु भएको, यहाँ दोहोऱ्याइसक्नु अनि गोरु चाहिँ अगाडि गइरहेको छ। अनि म यहाँ छु। म चाहिँ बाख्रा घाँस काटेर तल खेत गएको नि त। अनि खेतबाट चाहिँ म फर्केर यहाँ एकछिन बसेँ। अनि यहाँ बसेपछि चाहिँ अब भारी लगेर माथि जानुपर्छ गोठमा म चाहिँ। अनि पुरै खाएको रहेछ क्या किराले यस्तै बिहान त। यहाँ चाहिँ धेरै मल भएर किराले खाएछ। मकैहरू चाहिँ यत्रो भइसकेको छ। यहाँ चाहिँ नजोत्नु भएको रहेछ। ने काका हलिडे
हली त आउँछ, हलो जोत्नेलाई हली भन्छ,
कम त वेट छैन यो।
डोको बोक्नेलाई डोक्रे भन्छ यतातिर।
ऊ त्यहाँ यहाँ खाली डोको छ, यता चाहिँ केही छैन, यहाँ माथिबाट चाहिँ घाँस छ। यत्रो हलो बोक्यो होइन।
बिकामे मान्छे, बिकामे मान्छे, भिडियो गर्ने मान्छे चाहिँ।
हजुर, सेम टु you, तपाईँको नि कामै छैन त्यो हलो बोकेर।
यहाँदेखि यहाँ मुढोदेखि उँधो चल्नु भएको।
अब गाउँको मान्छेहरू चाहिँ यस्तो बिजी छ अनि यसरी हिँड्नुपर्छ नि त। अब घरतिर लाग्यो। अहिलेको टाइम भनेको चाहिँ 5:18 भइसकेको छ। यता हेर्नु त काका, कस्तो भइरहेछ बोक्दाखेरि हलो, कस्तो भइरहेछ अरे?
भइरहेछ।
जिब्रो निस्कँदाखेरि माथि पुगिन्छ नि। यता मकै चाहिँ यत्रो यत्रो भइसकेको छ है। यो पनि फुल्छ, यो फल्छ नि त है। यो घाँस फुलिरहेछ,
के यसको नाम भनेर
आउँदैन बिर्सिसक्यो। यसको दाना हुन्छ कालो कालो गुलियो हुन्छ। अनि त्यहाँ सिस्नु रहेछ, यताको सिस्नु चाहिँ त्यस्तो मिठो हुँदैन।
कसको घाँस? हाम्रो खोइ त्यसै हिँडेछ यहाँ घाँस राखिदिएको।
मकै घाँस पनि रोप्नु भएको छैन
मकै घाँस भएको छैन त यहाँ।
यो मकै घाँस यहाँ सुखाएर सुखेर खरानी हुन लागेको छ पहेँलै। यहाँ मकै चाहिँ यत्रो भएको छ। यहीँ मैले सिकेको क्या काका,
थाहा पाएकै थाहा पाएको
किन थपाएको? नथपाउनु पर्ने थियो, तपाईँ नै आउनु पर्थ्यो नि।
पर्थ्यो नि।
तपाईँहरू यहाँ आउँछ त खेल्नु पहिले, किन नआउनु भएको अरे अहिले?
आउँछु नि, खेल्नु पाउँछु नि त। काम गर्नु त किन आउनु भनेर नि।
अन्त नि खानु र खेल्नु चाहिँ नछोड्नु हो। यसरी मान्छेहरू चाहिँ पुरै यता छ हाम्रो काका अङ्कलजी, खै आन्टी?
यस आन्टी पहिला गइगयो नि।
होइन र हामी ढिलो हिँड्यौँ कि।
हजुर,
आन्टी चाहिँ जानुभयो अरे।
पर पुग्छ, पर निस्किन्छ भाउजू।
यता चाहिँ पुरै बाँझै, अनि यहाँनिर पुरै बिरुवा रोपेर यस्तो भएको छ। पहिला चाहिँ हामी यहीँ खेल्थ्यौँ, त्यो त मरेको छ। बोकेर जाँदैछौँ है। म यता छु, यहाँ मेरो चाहिँ म आज चाहिँ धेरै काटेपछि चाहिँ यति थोरै छ, त्यही नै वनमारा चाहिँ यति गह्रौँ हुन्छ कि म हिँड्नु सकेको छैन। म बिस्तारै हिँडिरहेको छु। सक्नुहुन्छ यसरी रोडै रोड हिँड्छौँ हामी। अब चाहिँ अब उहाँ परसम्म छ रोडमा, अनि त्यसपछि चाहिँ उकालो जानुपर्छ अलिकति हल्का, अनि साह्रो परिन्छ त्यहाँ। त्यति नै हो। फेरि भारी बोक्नुपर्छ है गाउँमा चाहिँ होइन। म गाउँमा आएपछि मैले बोकेको भनेको भारी एक अस्ति एक ताल, सायद मेबी दुई ताल मात्रै हो। म त्यो धेरै भारी पनि बोक्दिनँ किनकि म सक्दिनँ नि त बोक्नु, त्यही भएर हो। ऊ त आमा अगाडि पुगिसक्नुभयो, म चाहिँ यति पछाडि। म हिँड्नु सकेको छैन, त्यही भएर आमा कुद्छु यसरी। अनि कुद्दाखेरि चाहिँ उत्तानो पल्लो भने लडिन्छ। अन्त ढुङ्गै ढुङ्गा चाहिँ, ढुङ्गाको बारी छ यतातिर चाहिँ हाम्रोतिर। हामी चाहिँ घाँस लगाइदिन्छौँ अनि एकछिन पर्खिन्छौँ, अनि त्यसपछि चाहिँ हामी चाहिँ घर लग्छौँ बाख्रालाई।
बाख्रा नखाने झुन्डेछ, झुन्डेर मर्छ पनि कुनै कुनैहरू त। त्यस्तो नखानेहरू त
यिनीहरू अब दिनकै बर्खा लाग्यो, यिनीहरू बाख्राहरू अब यहीँ गोठमा, अब जङ्गल जाँदैन। अब चाहिँ हामी चाहिँ होइन यसरी बाख्रालाई यहाँ बारीमा ल्याउने घरबाट, अनि बिहानै अनि घाँसहरू काट्ने, अनि यसरी लगाइदिने र दिनभरि। अनि बेलुका भएपछि चाहिँ हामी घर लग्छौँ।
अलिक नभेटेकोलाई।